खोज्दाखेरि त यत्रो डुल्यो यत्रो डुल्यो यत्रो तल तल पुगेर फेरि उँभो घुमेर फेरि लास्टमा यहीँ आएर फेरि काम चाहिँ गरियो क्या। How long have you been working here?
6 months.
6 months.
Yeah.
Oh, nice. This is nice.
Now I'm back to Macedonia.
I heard that the earning in taxi is nice. Yeah, it's good.
Oh, it's good.
Yeah,
Not perfect, but to drive.
good. Yeah, one license.
Driving license and
Yeah.
taxi license.
Oh yeah.
मोजाहरूको हालत हेर्नु साथीभाइहरू, यही मोजाको हालत पुरै प्वाल परेर यार।
एक्लो बनाएर गयो यार साथीभाइहरू है। नराम्रो नजरले हेर्ने भयो नि त नेपालीहरूलाई, नेपाली कामदारहरूलाई होइन। नेपाली होटल बन्द हुन्छ, तिमीहरू जान्छस् कि बस्छस्? बस्छस् भने यो काम गर्नमा लगाइदिन्छु, जान्छस् भने तिमीहरूलाई जाऊ। सो गाइस है, हेर्न सक्नुहुन्छ। So guys, welcome back to my channel. Finally म तपाईँहरूको सँग फेरि भेट भइसकेको छु। अहिले चाहिँ म टक्क पारेर यो सिटीतिर छु है, देख्न सक्नुहुन्छ। मैले ट्याक्सी पनि बोलाइसकेँ अब रुम जानको लागि। किन म आएँ भन्दाखेरि चाहिँ मैले चाहिँ यता पुलिस क्लियरिङ सर्टिफिकेट लिन, अनि त्यसपछि मेरो मोबाइलको ब्याट्री फुल्लिएको थियो क्या यो मोबाइलको, अनि यो बनाउन यो सबै बनाइसक्यो। अनि पैसा पनि अलिकति झिक्न थियो, त्यो पनि झिकिसक्यो। अनि सबै काम गरिसकेर चाहिँ अहिले म ठ्याक्क यहाँ आइपुगिसकेँ। अब मैले यहाँनिर ट्याक्सी बोलाइसकेँ। यहाँबाट चाहिँ कोजिनो हाम्रो मेरो रुम चाहिँ यहाँबाट ट्याक्क पारेर 15 युरोमा पुऱ्याइदिन्छ। अनि आउँदैछ ट्याक्सी जहाँसम्म यो हो कि होइन, यो अटोमेटिक क्लबको अगाडि चाहिँ भन्दै थिएँ म, अटोमेटिक क्लब यहाँ एउटा क्लब छ ट्याक्कै यतापट्टि चाहिँ यो चाहिँ ठुलो मार्ट छ क्या। अनि यहाँनिर चाहिँ अहिलेसम्म पुरै यही घुम्दा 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 है महाकसम यति साह्रो खोजियो कि यो सर्भिस सेन्टरहरू। अनि के गर्नु अब थाहै छैन नि त होइन, बाटोतिर खोज्दा खोज्दा त यत्रो डुल्यो यत्रो डुल्यो यत्रो तल तल पुगेर फेरि उँभो घुमेर फेरि लास्टमा यहीँ आएर फेरि काम चाहिँ गरियो क्या। यत्रो डुल्यो उता उता डुलेर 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 होइन। अघि म चाहिँ 9:30 बजे निस्किएको, अब खोज्दा खोज्दा वा यता खोज्दा उता खोज्दा होइन आफ्ना के अरे पसलहरू बल्ल बल्ल भेटेर चाहिँ सर्भिस गरेर आइसकेँ, निस्किसकेँ। धेरै पैसा के अरे ब्याट्री मेरो चाहिँ त्यो ओभर चार्ज गरेर फुलिएछ। अनि यस्तै हो अब होइन, म त धेरै पैसा लाग्ने हो, 100-200 युरो लाग्ने हो भनेर सोचिरहेको थिएँ। धन्य नेपाली दाइहरू रहेछ यार काम गर्ने यार, कस्तो प्राउड फिल भइरह महाकसम नेपाली दाइहरू के अरे त्यो के अरे सर्भिस सेन्टरमा काम गर्ने क्या नेपाली दाइहरू। अनि एउटा चाहिँ यहीँको दुईवटा चाहिँ नेपाली दाइहरू, नेपाली ब्रदरहरू भनौँ न, दाइ कि भाइ पर्छ अब, ब्रदर उस्ता उस्तै होला यो सायद ब्रदरहरू। अनि जस मजाले अर्को मोबाइलको चाहिँ अब त्यो के अरे अर्डर गर्नुपर्छ अरे भन्नु थाल्यो अर्को नयाँ के अरे नयाँ ब्याट्रीको। अनि त्यही भएर यो चाहिँ अर्को मोबाइलको ब्याट्री ठिकै छ, चलिरहेछ होइन। अर्को मोबाइलको ब्याट्री हालेको अनि जस 15-20 युरोमै बनियो होइन, एकदम खुसीको कुरो। अनि यहाँबाट चाहिँ अब 15 युरोमा म 11 युरोमा चाहिँ रुम पुग्दैछु ट्याक्क पारेर होइन। अनि आउँदाखेरि चाहिँ 10 युरो, अब त्यो डिमान्ड अनुसार चाहिँ प्राइस तलमाथि हुँदो रहेछ यो बोल्टको। यस्तै हो साथीभाइहरू। अनि अगाडि क्लब हेर्नु न, आज चाहिँ हल्का यतातिर होइन सिटीतिर छु, ट्याक्क पारेर देख्न सक्नुहुन्छ। अब म चाहिँ रुम जान आँटेको, हल्का हतार हतार होइन, काम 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 भइरहेको थियो। त्यही नि म मेरो काम छ म गएर आउँछु भनेर निस्केको, फेरि भरे बेलुका जानुपर्ने छ। त्यही हो, अब दुईजना दाइहरूले पनि धोका दिइहाल्यो होइन साथीभाइहरू। अब तपाईँहरूलाई के भन्नु, तपाईँहरूलाई थाहा छ कि छैन। अब यो चाहिँ ट्याक्सी आइपुग्दैन त हौ, यहाँ आइज भनेको थिएँ, आइपुग्दैन त ट्याक्सी। ल साथीभाइहरू ट्याक्सी हेर्नु पर्ने भयो, दुईजना दाजुभाइहरूले पनि धोका दिइहाल्यो होइन। हाम्रो दुईजना दाइहरू चाहिँ होइन, हाम्रो दुईजना दाइहरू चाहिँ कम्पनीबाट निस्किदिएको होइन, भनौँ न कम्पनीबाट भागिदिरहेको क्या। अनि त्यसपछि अहिले चाहिँ म अनि बोस्नियाको केटा चाहिँ दुईजना चाहिँ हामीहरू जे होस् काम गरेका छौँ क्या अहिले, हामी बिहान बेलुका गर्छौँ, गरिरहेका छौँ। अनि त्यही भएर तनाव तनावै छ हौ यार साथी। मेरो ट्याक्सी चाहिँ आउँदैछ है। म चाहिँ अब यहाँबाट कतै गइनँ, यता हिँड्दा हिँड्दा वाक्क पनि लागिसक्यो क्या यो बाटोहरू। ल गाइस है, यो चाहिँ थम्बनेलको लागि ट्याक्क पाएर। अनि जस अब चाहिँ कामसाम सबै सक्यो धन्न होइन, खुसीको कुरो। अब केही नखाइकन आएको के, यता आएर एउटा स्यान्डविच खाएँ माथि यहाँ मासतिर, यही यो ठुलो यो के भन्छ काठमाडौँतिर काठमाडौँ मल भने जस्तै के ठुलै छ यो मलहरू पसलहरू। अनि यहाँ खाइयो अनि त्यति हो। अनि होटलमा पनि तनाव तनाव भइरहेछ क्या, किन भन्दाखेरि अब हाम्रो होइन पोखरी भइरहेको दाजु अब के भन्नु होइन, दाजुहरू चाहिँ गइदिनु भयो नि त, काम चलिरहेछ। अझै हप्ता दिन जति चल्छ क्या, हप्ता दिन यो महिनाभरि चाहिँ चल्छ भनौँ न, चल्छ। अनि गइदियो क्या स्विट त। अब त्यही भएर होटलमा तना तना मान्छेहरू पनि आइज बिहान बेलुका भनिरहेको छ हामीलाई। अब यस्तो गर्न त नहुने हो, अब गर्न बाध्य पनि बनाउँछ होइन कम्पनीले पनि। अनि त्यसपछि अब त्यही हो, अब गरिन्छ पनि। अनि त्यही भएर के भन्ने अब त्यसलाई होइन, त्यस्तो परिस्थितिलाई के भन्ने अब, त्यस्तै हो, गाह्रो छ। त्यही भएर साथीभाइहरू अब खोइ त गाडी पनि आउँदैन, आयो आयो मेरो ट्याक्सी आयो जस्तो लाग्यो। कुन हो यो, हो कि के हो? ट्याक्सी आयो साथीभाइहरू, अब ट्याक्सीभित्र पस्छु। यस यस ओके, म ट्याक्सीभित्र पसेँ साथीभाइहरू। Okay, let's go. आज ट्याक्सीमा ट्याक्क पारेर अब कोचिनातिर लाग्दैछु। सर अगाडि सिटी देख्न सक्नुहुन्छ। Hello friend. How long have you been working here?
6 months.
6 months.
Yeah.
Oh, nice. This is nice.
Now I'm back to Macedonia for 10 days.
Macedonia. For 10 days, why?
Yeah. End of season.
Oh, end of season. Oh, yes.
Yeah.
But just 10 days.
Sorry?
Just 10 days or how much days you go?
In Macedonia.
Yeah.
Yeah.
For 10 days.
For 10 days, yeah. For 10 days for today.
Oh, for 10 days. After 10 days you return back here.
Yeah.
Oh, yeah. I heard that the earning in taxi is nice. Yeah?
Oh, it's good.
It's good, yeah.
Not perfect, but yeah, it's good.
Good. Yeah. Okay, okay.
You recording for TikTok?
I'm recording for TikTok. YouTube, you know. For Nepali.
Nice.
For Nepali people. म्यासिडोनियाको एउटा केटासँग गफ गरिरहेको छु। 6 महिना भएछ काम गरेको, ट्याक्क पाएर ट्याक्सीमा राम्रो चलेको कमाइ होइन, त्यही भएर मैले सोचिरहेको छु। I also think about to drive, yeah, taxi.
Yeah.
Here country.
In my country.
In no, no, no.
No, I'm working like a waiter.
I'm also thinking to change job in taxi, drive taxi.
Ah, ha, ha, okay, okay.
Yeah. What is document required?
What is?
What are documents required for to drive?
To drive.
Yeah, one license.
Driving license and
Yeah.
taxi license.
Oh yeah. How long hour you work in a day?
In a day, 12 hours.
12 hours.
12.
Oh, in morning, from morning 10
Yeah. 6 morning to 6 night.
to 6 9. Oh, good, good. Where do you live here? Which area?
In Billy Brick, you know Billy Brick?
Billy Brick?
Yeah.
Oh, Billy Brick. I don't know, but oh, okay, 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 okay.
Near Interspar.
Yes.
Near also KFC.
Ah, okay. Let's go, my friend. Yeah. अब चाहिँ जाँदैछौँ हामीहरू टक्क पाएर होइन, यसो कुराकानी पनि गरियो सँग केटासँग। म्यासिडोनियाको रहेछ, जो सुस्त उस्तै एज छ, तर मभन्दा चाहिँ 6 महिना अलिक जेठो रहेछ।
You are a famous YouTuber in Nepal, huh?
टक्क पाएर। No, no, no. I am just a beginner, you know.
Ah, okay.
Just 1, 2, 3, 1, 2, 1, 2,000 subscriber.
No, it's okay. It's good.
Just I am beginning. Yes, I saw the country.
How many views on videos?
Huh?
How many views?
My highest views is 20,000, you know.
20,000.
One video, 20,000 highest views. Just other are just low.
Low.
Other are low.
Low.
Yeah, maybe in future there may be high.
Yeah.
साथीहरू कामहरू सबै सकेर झोलासोला बोकिरहेको छ होइन, टक्क पारेर रुमतिर जाँदैछु। अब गएर अब के गर्नुपर्छ होइन, अब टक्क पारेर अब होटल जानुपर्छ कि फेरि अहिले अब होइन, भरे बेलुका त जान परिहाल्छ बेलुका नाइट हान्नलाई, नाइटको काम हान्नलाई होइन। अनि फेरि भोलि मर्निङ यस्तै हो, अब त्यही हो, त्यो गाइहाल्यो अब धोका दिइहाल्यो होइन। के भन्ने र, ठिकै छ, ठिकै छ। अब पैसा दिए त भइहाल्छ नि होइन।
के अरे कम्पनीले होटलले होइन, पैसा दियो भने त गरिहाल्नु, पैसा राम्रो दियोस् न, दुईजना साटो पनि ठिकै छ। अब यस्तै हो जिन्दगानीमा, बिस्तारै हामी पनि अब फेर्नुपर्छ कामहरू, किनकि यहीँ अब सिजन अफ भइसक्यो नि त, त्यही भएर पनि दाइहरू जानुभयो। स्यालेरी अस्ति भर्खर पायो, स्यालेरी पायो सुट गऱ्यो, त्यसपछि टाप बस्दियो होला होइन। अनि त्यो अब हप्ता 10 दिन जति चल्छ होला, त्यही भन्दैछ। त्यसपछि बस्ने पनि बस भनिरहेको छ भन्न चाहिँ मलाई चाहिँ, अब हेरौँ के हुन्छ, बस्ने पनि बस, अरू काम गराउँछ, तर त्यो होटलमा गर्ने होइन, अरू अरू कन्स्ट्रक्सन के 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 गर्नुपर्ने हुन्छ, त्यसमा काम गरेर बस्नु त पाइयो, मजाले बस्छ। 1 महिना बस्छ, 2 महिना, 3 महिना कति बस्छस् बस भनिरहेको थियो। ठिकै छ, फेर्न पर्ने सोचिरहेको छु, किनकि राम्रो खासै छैन। अनि यस्तै ट्याक्सी बुझिरहेको छु होइन, यसले राम्रै कमाउँदो रहेछ। अनि यस्तै यस्तै अब डेलिभरी होइन, त्यस्तै त्यस्तै केही अब लाइसेन्सहरू छ नि त मेरो त, बाइकको गाडीको अब हेर्नुपर्छ त्यतातिर पनि, नत्र भने अब के के हुन्छ हेरौँ है। आज पुलिस क्लियरिङ सर्टिफिकेट पनि लिएको छु। अनि यताउता मोबाइल पनि बनाइयो, मेन कुरा भनेको अब रुम जान्छु, रेस्ट गर्छु, अनि बेलुका काममा जानु पर्ला अब होइन। यस्तै छ अब, यस्तो छ है। हेलो साथीभाइहरू है, ट्याक्क पाएर चाहिँ रुममा कति 1-2 घन्टा सुत्यो, 2 घन्टा जति सुत्यो होला, अघि नै उठिसकेको। अब अहिले म फेरि काममा जान अलिकति ड्रेस सेस लगाइसकिसक्यो, अपार्ट होटल है समथिङ लेखिरहेको छ। अनि यहाँ न रुममा अहिले कोही छैन, यहाँनिर भैरव र पोखरेल दाजु चैट होइन, के गर्ने यस्तै छ। अब अहिले दिउँसोको 5 बज्न आँट्यो, अब म चाहिँ काममा जान्छु। अनि आज मार्केट सार्केट यताउता गएको थिएँ, अनि लास्टै सेस पऱ्यो क्या, खाली पेट कुदेको, आमा लास्टै रिङ्गटा सिङ्गटा टाउको साउको चाहिँ उछिटिने जस्तो भएर अनि आएर पुग्नु सुतेको थिएँ। अनि अहिले चाहिँ हल्का ठिक भयो, यताउता के के खानेकुरा पनि खाइयो। अनि अब जान आँटेको, होटल जान्छु, अनि बेलुका काम गरेर अनि आउने पऱ्यो बेलुका होइन। अझ बिहान र बेलुका चाहिँ म र बुझ्ने केटी हान्नुपर्ने हुन्छ। अनि यहाँ सुतेर भर्खर उठाइदिएँ भन्न जानुपर्छ। अनि हेर्नु कोठाको हालत, मेरो लगेजहरू यहाँ कोही छैन अहिले, सबै यस्तो खाली वातावरण, एक्लै म होइन। अनि यस्तै छ साथीभाइहरू है। फाइनली मोबाइल सोबाइल पनि बनाइयो, टक्क पाएर ब्याट्री फुल ल्याएको थियो, ट्याक्क पनि ठिक्क भइरहेछ, जस ब्याट्री ब्याकअप राम्रै दिइरहेछ है। अनि यस्तै छ। मजाहरूको हालत हेर्नु साथीभाइहरू, यही मजाको हालत पुरै प्वाल परेर यार। 5 जोड मोजा लिएको है, 5 जोड मोजा यस्तो छ क्या, यो फ्यालिदिने हो, यो त्यो फ्यालिदिने हो। दुईवटा किनेको थिएँ मैले, यहाँ ब्यागमा राखेको छु, ब्याग यतापट्टि छ। अनि यस्तै छ मेरो रुमको हालत, खाट होइन। अब हामी बाहिर भेटौँ। म आज उँधो तल समुद्र हुँदै हावा खाँदै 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 काममा जान्छु, यसो गफ गाफहरू गरौँला होइन। अलिकति कस्तो उप्प उप्प भयो क्या रुमभित्र। फेरि कस्तो अस्ति भर्खर जाडो बढे जस्तो थियो, फेरि अहिले गर्मी बढिरहेको छ क्या, गर्मी के हो के हो, यो वेदरै के हो क्या। अनि यस्तै छ हालत रुमको अहिले। ल बाहिर भेटौँ है। पानीको बोतलहरू पनि लानु पऱ्यो यार, पानी भर्नु। वे कसम। हेलो साथीभाइहरू है, welcome back, welcome back. अब काममा जाँदैछु होइन, ट्याक्क पारेर हातमा चाहिँ सेत्त पारेर बोतल बोकेर है, पानी चाहिँ उताबाट लिएर उतैबाट लिएर हामीहरू यता खाने बानी गरेका थियौँ। अनि यस्तै हो साथीभाइहरू, अब के गर्ने होइन। अब आज जस फाइनल सबै काम पनि गरिसकेँ है, धन्न है, नत्र ठ्याक्कै जाँदा 10 युरो, फर्किन 10 युरो, 20 युरो गाडी भाडा यत्तिकै फोकटमा जान्छ क्या, काम भएन भने झन् तनाव। अनि सबै काम चाहिँ गरियो जे होस् होइन। अनि त्यही सबै काम भन्नाले अब मेरो पुलिस क्लियरेन्स सर्टिफिकेट, अनि त्यसपछि मोबाइल बनाउने काम, अनि पैसा निकाल्ने काम होइन, सबै काम गरिसक्यो। अनि फाइनली आजको मौसम यस्तो दामी छ होइन। अहिले चाहिँ जस 4:30 बजिसकेको छ। ओए खतरा घाम लागिरहने, खतरा घाम लागिरहने त समुद्रतिर खासै मान्छे देखेको छैन होइन। त्यो अडेर बेलुका भएर पनि होला, हुनु त अब बेलुका भएर पनि होला साथीभाइहरू। अनि जोस हाम्रो होटल चाहिँ अब जोस यो महिनासम्म चाहिँ चल्छ 1-2 हप्ता, अब त्यसपछि सिजन अफर झ्याप्पै होइन। अनि जोस त्यही हो, अब तपाईँहरूलाई भनिरहेकै छु। अनि त्यसपछि के गर्छस् होइन, अब तिमीहरू बस्छस् कि जान्छस् ट्याक्क पारेर, नत्र भने कन्स्ट्रक्सनमा अब काम पनि हुन्छ अरे हाम्रो चाहिँ। अनि कतिपय अब अरूहरूले दुःख पाएको सुनाइरहेको छ। अनि त्यही बापतकै केटाकेटी हो, त्यही हुँदा हुँदै के भइदियो भन्दाखेरि अब के भन्नु, अब पोखरेलो भएर दाजुले यार एक्लो बनाएर गयो यार साथीभाइहरू है। अनि बिहानै काम गऱ्यो सुड्डोहरू हिजो अस्ति, हिजो कि अस्ति हो, हिजो होला सायद, हिजो। अनि बिहानै काम गऱ्यो, अनि हामी चाहिँ अनि बिहानै काम गरेर आउँछ नि त उनीहरू, अनि ट्याक्क पारेर दिउँसो अनि 12 बजीतिर। अनि त्यसपछि म र बोस्निया केटा 12 बजी जान्छौँ काममा, भरे फर्किँदा बेलुका फर्किँदा त सुड्डाहरू त घरमै छैन होइन, कता गयो कता गयो के। अब एक दिनपछि कन्ट्याक्ट गरौँ कता पुग्यो, त्यही अब स्पेन कता कता पोल्यान्ड सोल्यान्ड त होला सायद जहाँसम्म होइन। अब नेपालीहरू जाने भनेको त्यतिरै हो। अनि यस्तै छ। अनि त्यो भएर अनि यस्तै अब भनेर गएको भए हुन्थ्यो होइन। हुन चाहिँ अब कम्पनीलाई साउलाई अब के, तर I don't care होइन, के भन्ने अब थाहा छैन है, तर मलाई भनेर गएको भए हुन्थ्यो कि अब यत्तिकै भागेर गएको भए हुन्थ्यो, I don't know, त्यो चाहिँ थाहा भएन। तर यस्तो भएपछि चाहिँ अलिकति समस्या चाहिँ आउँछ भोलिको दिनमा होइन, भोलिको दिनमा समस्या चाहिँ आउँछ नेपालीहरूलाई जहाँसम्म लाग्छ मलाई होइन, आउँछ। अब के भनेर होइन, अब आफ्नो समस्या छ क्या छन त, अब कम्पनीलाई दोष मात्रै दिएर पनि भएन, अब दाइहरूलाई दोष मात्रै दिएर पनि भएन होइन। अब यताउता कुरा नमिलेपछि यस्तै हो क्या। अब हाम्रो अब के भनेर अब होटलमा अब खासै मायाको कसम होइन, अब त्यही अनुसारको त्यही अलिकति ट्रिटमेन्ट पनि राम्रो नभएर पनि हो क्यारे, छैन नि त। अनि त्यसपछि त्यही हो, अब दुनियाँ आफ्नो समस्या हुन्छ नि। अब उता अब के थाहा, अब उता अब चिनेको कोही होला पनि उहाँहरूको होइन, कोही चिनेको होला, अब उता उतै अब उता उतै चिनेको भएपछि यस्तो उस्तो भन्ने भइहाल्छ, त्यो पनि होला। अब जे पनि हुनसक्छ क्या। अनि त्यो अब सिजन अफ पनि हुनु आँट्यो, अब जाने बेला पनि हो हुनु त, अब जानेहरू जान्छ पनि होइन, अब आफ्नो पनि यहाँनिर समस्यै छ, के गर्ने अब होइन। अनि यस्तै छ साथीभाइहरू, यस्तै यस्तै अब जस भनेर गएको भए चाहिँ हुन्थ्यो कि भन्ने कुरो हो मनमा मेरो पनि। भनेर गयो भने चाहिँ भोलि अब हामीलाई पनि अब नराम्रो भयो नि त, के भन्दाखेरि अब हामी पनि अब यिनीहरू पनि भागेर जान्छ यताउता भनेर सोचिरहेको होला समथिङ। अब मलाई नै कतिचोटि सोध्यो कि साउनले, अब तँ पनि भागेर जान्छस् कि यताउता भनेर जा, त्यसरी नजा भनिरहेको थिएँ होइन, इङ्ग्लिसबाट है फेरि जा त नेपालीबाट होइन कि, अनि भनेर जा यताउता भागेर नजा भनेर गयो भने जे होस् अब आज तिनीहरू भागेर गयो, अब आज बिहानै काम, बिहानको मर्निङको हुन्छ नि त हाम्रो ब्रेकफास्ट, मर्निङमा चाहिँ त्यता हेरेर काम गर्छ कि। अनि अब मलाई बिहा बेलुका नभनेको भए तिमीहरू पनि नआएको भए एक्लै म सक हुँदिनँ थिएँ भन्दै यताउता भनिरहेको थियो होइन। त्यो एक हिसाबले ठिक पनि हो त, भनेर जानुपर्छ भनेर। अब अर्को हिसाबले त अब अलिकति अब यताउता अब नराम्रो ट्रिटमेन्टहरू भएर पनि हुनसक्छ, ट्रिटमेन्ट क्या अलिकति हुन्छ नि अब कामदार हामीहरू अब काम गर्नेहरूलाई त्यो पनि हुनसक्छ होइन। अब त्यो पनि हो, के भन्ने के भन्ने भइरहेछ यार मलाई त यार साथीभाइहरू यार, अब दाइहरूले त्यसो गरिदियो होइन, के भन्ने के भन्ने कि अब भिडियोमा त ल्याउन मन थिएन यो विषय, तैपनि जस यस्तो यस्तो छ है, यस्तो यस्तो हुन्छ भन्ने कुरो हो होइन। तर यस्तो अब दुनियाँतिर गरिरहेको हुन्छ क्या, पहिले पनि गरिरहेको, त्यही भएर भिसारीहरू चाहिँ यसरी घट्न सक्छ क्या अब कम्प्लेन गरिदियो भने होइन। कम्पनीले अब त्यसले पुलिसतिर यताउता यस्तो भयो भने नेपालीहरू अब नराम्रो नजरले हेर्ने भयो नि त नेपालीहरूलाई, नेपाली कामदारहरूलाई होइन, नेपाली कामदारहरू नराम्रो नजरले हेर्ने भयो अलिकति होइन, यिनीहरू त्यस्तै हो भाग्छ भन्ने भयो होइन, यिनीहरूको भर छैन भन्ने भयो नि त। यस्तो भएपछि झन् यहाँ उस्तै त क्रोएसियामा समस्या छ होइन, त्यही भएर पनि होला सायद टिआरसी कार्डहरू टाइममा नबनाइदिने, यिनीहरू भागि त हाल्छ यताउता ह्यान त्यान। झन् पहिले त त्यो पोर्चुगल खुल्दाखेरि त आम्मामा म्याक्सिमम् टिआरसी नबनाइदिँदो रहेछ नि त अनि होटलमा त। अनि त्यसपछि अहिले पो बन्द भएर अब खासै मान्छेहरू भाग्ने, त्यही पनि भाग्ने ठाउँहरू छ नि त, जान्छ क्या अब स्पेन भन्छ कता पोल्यान्ड भन्छ होइन, टिआरसी बनाउने यसो चलिदिने भन्छ, के भन्ने र अब होइन। त्यही भएर भनेर जाँदा ठिक होला जस्तो लाग्छ है साथीभाइहरू है, मेरो विचारमा चाहिँ है। भनेर जाने अब म I'm finish, म सक्दिनँ, म अब लिभ गर्छु भनिदिने, अनि त्यसपछि अलिकति टाइम माग्ने, अनि त्यसपछि उनीहरूले क्यान्सल रिजाइन पेपर अब तपाईँहरूलाई के गर्नु छ भने होइन, मेन कुरा चाहिँ के छ भन्दाखेरि अब तपाईँलाई एउटा कम्पनी मन पर्दैन नि त, अगाडि थाहा भइसकेको हुन्छ नि त कम्पनी नमन पर्ने, मन पर्ने नमन पर्ने त यस्तो छ भ्यू, त्यो थाहा भइसकेको हुन्छ। अनि त्योभन्दा अगाडि नै अब हप्ता दिन ए महिना दिनदेखि नै सुरु गर्ने क्या, अर्को काम चेन्ज गर्न अथवा कुन ठाउँ जान होइन, पुरा चेन्ज गर्ने यताउता होइन, रिसर्च गर्ने अनि एप्लाई गर्न आउने, एप्लाई गराएपछि बल्ल अन्त एउटा पर्मिटको फिक्स हुन्छ। अनि तपाईँ यता अब I'm finish, म सक्दिनँ गर्दिनँ भन्ने, अनि त्यसपछि त्यसरी भनेर जाँदा जस्ट बेटर जस्तो लाग्छ, त्यसरी मिल्छ नि त, त्यसरी मिल्छ, लिगल आफू पनि लिगल भइयो अनि कम्पनी पनि राम्रो भइयो, कम्पनी पनि राम्रो भइयो होइन। अनि अब पछि आउने अब नेपालीहरूलाई पनि अब जोस नराम्रो नजरले नहेर्ने भयो नि त, त्यो नराम्रो नजर नहेर्ने भयो नि त होइन, अब के भन्ने त्यस्तो भयो। त्यसरी फिक्स हुनु पऱ्यो क्या। अब अप्पर झटमा गइदियो भने चाहिँ अब त्यही हो, भोलिको दिनमा समस्या हुन्छ नि त नेपालीहरूलाई, त्यो त्यस्तो जस्तो लाग्छ मलाई। अब के भन्ने, त्यस्तै यहाँ समस्या छ क्रोएसियामा होइन। नेपाली भनेपछि अहिले त महाकसम नेपाली भनेपछि अब हामी पनि अब त्यसमाथि अब अस्ति भर्खर भन्यो नि त एउटा मास्टर सेफ, अब मास्टर सेफ भनेर एजेन्टले पठाएको, अब नेपाली एजेन्ट त नि त नि होइन, अब पठाएको यहाँ आउँछ केही जान्दैन, अनि विश्वास भयो त, विश्वास भएर नि त अलिकति चाहिँ त्यही भएर आफ्नो तर्फबाट पनि हेर्न पर्ने जस्तो लाग्छ मलाई, जहाँसम्म लाग्छ। अनि अर्को त कम्पनीहरू पनि अब दुइटै उस्तै उस्तै छ क्या छन चाहिँ, अब के भन्ने त अब है, यस्तै छ गाइस है। अब म चाहिँ अब यहाँबाट ट्याक्क पारेर काममा जान्छु। आज चाहिँ म ट्याक्क पारेर मार्केट सार्केट गयो, यताउति यसरी दिन कट्यो। अब मर्निङ र नाइट काम भिलन भयो नि त यार, भिलन। अब कस्तो मैले कस्तो के भने होइन, तपाईँहरूलाई अब कस्तो लाग्छ कमेन्ट डाउन गर्नु होला, अब बुझ्नुभयो होला अलिअलि कुराहरू होइन। अनि भन्न पनि अलिकति म जानिनँ पनि, जाने नजाने पनि भने होइन, मैले यसो मेरो विचार अथवा मैले भएको अथवा यहाँ के हुँदैछ भन्ने कुराहरू गरेँ। अनि ठिकै छ। अब किनकि कम्पनी हाम्रो यहाँ चाहिँ कम्पनीले पनि के भनिरहेको छ भने अस्तिदेखि नै भनिरहेको छ क्या, एक हप्तादेखि नै भनिरहेको छ, अब यहाँ हाम्रो होटल बन्द हुन्छ, तिमीहरू जान्छस् कि बस्छस्, बस्छस् भने यो काम गर्नमा लगाइदिन्छु, जान्छस् भने तिमीहरूलाई जाऊ, यो भनिरहेको छ क्या। त्योभन्दा आफूले पनि बस्छु भने बस्छु, जान्छु भने जान्छु भन्नु सक्नु पऱ्यो नि त। अनि त्यो चिजमा अनि मन पर्दैन कम्पनी भन्ने मन परिरहेको छैन भने अब अगाडिदेखि नै अर्को ठाउँमा एप्लाई गर्ने क्या, त्यसरी लिगल भइदिन्छ क्या, लिगल पनि भइन्छ, ठिक पनि हुन्छ होइन। अब अर्को ठाउँमा पनि फेरि अगाडि पैसा मागिदिन्छ यार साथीभाइहरूले, त्यो पनि विचार गर्नुपर्छ, दुनियाँ विचार गर्नुपर्छ यार हाम्रो नेपालीहरूले होइन। समस्या त समस्या छ, गाह्रै छ, गाह्रै छ। अब कसको विश्वास गर्ने कसको विश्वास नगर्ने क्या, यस्तै यही भएर पनि हो मेन कुरा चाहिँ। अब कम्पनीको यो कम्पनी विश्वास गर्ने कि नगर्ने कि होइन, अनि फेरि उता अब त्यो एजेन्टको गर्ने कि नगर्ने कि होइन। अब राम्रो छ र पनि विश्वास नगरिँदो रहेछ। राम्रो अब त्यही अविश्वासै कारणले के धेरै अब त्यो नराम्रो गरेपछि नराम्रो भइरहेको छ देखेपछि थपाएपछि अब विश्वासिलो मान्छे विश्वासिलो ठाउँलाई पनि अब विश्वास गरिँदैन क्या त, अब त्यस्तै हो होइन। मजाले डुङ्गा चलाइरहेको छ है गाइस है। ल गाइस अब एउटा थम्बनेल खिच्छु अनि जान्छु। आज म छिटो निस्केको, छिटै जान्छु, 5 बजे 7 बजे आइज भन्दै थियो काममा त भन्नु त, तर आज छिटो निस्केको, छिटो जानु छ काममा है। अनि ठिक छ, अब एक दिन काम छ, एक दिन गरेर जाउँला होइन, गर्छु अब एक दिन। अनि त्यसपछि म पनि विचार गर्दैछु, अब अरू ठाउँमा पनि मैले विचार गरिरहेको छु होइन। अनि त्यसपछि अगाडि पैसा मात्रै माग्छ यार, के भन्ने र अब हेर्नु पनि होला, के थाहा अब तिनीहरूलाई पैसा अगाडि चाहिँ दिनै पर्ने हो कि नदिनै पर्ने हो कि, विश्वासै गर्न गाह्रो क्या, त्यही त छ नि काम, के भन्ने होइन, यस्तो गाह्रो छ नि जिन्दगी। अगाडि आधा पैसा माग्छ, 400 300 भन्छ, 200 माग्छ, 200 पछि पर्मिट आएपछि भन्छ, के भन्ने के होइन। कसैले पर्मिट आएपछि दिनुपर्छ भन्छ, पर्मिट आएपछि म त दिन्छु भन्दा मान्दैन, के हो के हो, गाह्रो छ गाह्रो छ भने जस्तो छैन यार साथीभाइहरू, क्रोएसिया के गर्ने होइन, समस्या समस्या। ल बाई गाइस है, यस्तै यस्तै कुरा हो। अब फेरि भोलिको भ्लगतिर भेटौँला। अब भ्लग हाल्छु, फेरि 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 हालिरहन्छु। अनि किनकि मैले ब्याट्री पनि बनाएँ नि त, अनि हिजो अस्ति चाहिँ ब्याट्री सेट्री मेरो फुल्लिरहेको थियो, अनि ब्याट्री ब्याकअप राम्रो थिएन, झ्याप झ्याप अफ हुन्थ्यो। आज बनाएर पनि आएँ, ठिक छ। अनि बताउँछ त, ट्याक्क पाएर काममा जाँदैछु। ल भरेतिर भेटौँला। अब एक दुईवटा यहाँ थम्बनेलको फोटो खिच्नुपर्छ क्या हो।